प्राइभेट लिमिटेडका एमडी अमलान मुखर्जी, एन्फा अध्यक्ष पङ्कज नेम्बाङज्यू, अन्य अतिथिज्यूहरू, उपस्थित सबै खेलाडी मित्रहरू र यो प्रशिक्षकज्यूहरू, पत्रकार मित्रहरू र नेपाली सेनाका उच्च पदस्थ अधिकारीज्यूहरू सबैलाई म हार्दिक शुभेच्छा व्यक्त गर्न चाहन्छु, शुभकामना दिन चाहन्छु। नेपाली महिलाहरूको यो खेलको विकासको निमित्त जो युनिलिभर प्राइभेट लिमिटेडले जुन एउटा प्रायोजन गरेको छ, यसको चाहिँ म उच्च सम्मान गर्न चाहन्छु। म धन्यवाद ज्ञापन गर्न चाहन्छु विशेष मुखर्जीजीलाई। यो नेपाली खेलाडीहरू जुन ढङ्गले खेलिरहनु भएको छ, निकै कष्टका साथ, निकै मेहनत गरेर खेलिरहनु भएको छ र देशको नाम चाहिँ संसारभरि लिएर जाने काममा काहीँ सफलता काहीँ असफलता जे भए तापनि नेपालको नाम माथि उठाउने कुरामा खेलाडी बहिनीहरूले, अन्य खेलाडी साथीहरूले जो गरिरहनु भएको छ, प्रयास गरिरहनु भएको छ, त्यसको निमित्त पनि म नेपाल सरकारको तर्फबाट म यहाँ धन्यवाद दिन चाहन्छु। र प्रशिक्षक साथीहरूले पनि जुन मेहनत गरिरहनु भएको छ, अन्य व्यवस्थापकको हिसाबले एन्फाको तर्फबाट जे कामहरू उठाइरहनु भएको छ, सबैलाई एकमुष्ट म धन्यवाद दिन चाहन्छु। र खेल क्षेत्रको माध्यमबाट खेलाडीहरूको वृद्धि विकास गर्न सक्ने खालको वातावरण निर्माण गर्नको निमित्त हामी सबै मिलेर साझा प्रयत्न गर्न जरुरी छ र हामी सबै मिल्दाखेरि सबै ठाउँमा हामी चाहिँ एउटा जित निकाल्न सक्छौँ भन्ने मलाई विश्वास छ। अहिले पछिल्लो समयमा खेलकुदको क्षेत्रबाट जुन सफलता हामीले प्राप्त गरेका छौँ, संसारले नेपाललाई चिन्ने जुन अवसर प्राप्त गरेका छन्, त्यसको निमित्त त्यो जस सबै खेलाडी साथीहरूलाई म दिन चाहन्छु, जुन अत्यन्त मेहनतका साथ अत्यन्त सीमित स्रोत साधन हामीसँग छ, थुप्रै आवश्यकता छ, तर पनि जुन मेहनत गर्नुभएको छ म धन्यवाद दिन चाहन्छु। विशेष गरी खेलाडी भाइ बहिनीहरूको चाहिँ परिवार गार्जेनहरू जो आमा बुवाहरू हुनुहुन्छ, सबै गार्जेनहरूलाई म धन्यवाद दिन चाहन्छु। आफ्नो नानीको खेलको विकासको निमित्त जुन लगानी र सहयोग र वातावरण बनाउने काममा हाम्रो अभिभावकहरू लाग्नुभएको छ, त्यसलाई म उच्च सम्मान व्यक्त गर्न चाहन्छु। र अहिले सरकारले खेलाडीहरूको वृद्धि विकासका लागि चाहिँ केही सुधारहरूको कार्यक्रमहरू अगाडि लाउनुपर्छ भनेर हामी कोसिस गरिरहेका छौँ। अहिले खेलाडीले पाउनुपर्ने जुन खालको सेवा सुविधा हामीले पर्याप्त मात्रामा दिन सकेको अवस्था छैन। हामीसँग चाहिँ अप्ठ्यारो आफ्नै खालको चुनौतीहरू छन्। त्यो चुनौतीहरूका बावजुद पनि बिस्तारै बिस्तारै यसको व्यवस्थापन गर्नको निमित्त मन्त्रालय क्रियाशील रहेको कुरा सबै खेलाडी साथीहरूलाई, प्रशिक्षक साथीहरूलाई, व्यवस्थापक साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। र अहिले खेलाडीहरूको जीवन बिमा गरेर सुरक्षित ढङ्गले खेल्न सक्ने वातावरण निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। त्यो हामी नीतिगत सुधार गरेर अगाडि बढ्ने क्रममा छौँ र मन्त्रालयले पनि धेरै गर्न सकिरहेको अवस्था छैन। त्यो रिफर्म गरेर नयाँ ढङ्गबाट चाहिँ कसरी चाहिँ अगाडि बढ्न सकिन्छ, थुप्रै खेलाडीहरूलाई चाहिँ यो ठाउँभित्र कसरी इन्डोर्स गर्न सकिन्छ, त्यो विषयमा पनि मन्त्रालय चिन्तित छ। सरकारले ल्याएको कार्यक्रम अपूर्ण छ, तर पनि के गर्दा चाहिँ हामी चाहिँ बढीभन्दा बढी चाहिँ सेवा सुविधाहरू विस्तार गर्न सक्छौँ, खेल पूर्वाधार निर्माण गर्न सक्छौँ, त्यो विषयमा चाहिँ मन्त्रालय अत्यन्त चिन्तित रहेको कुरा पनि म यहाँ निवेदन गर्न चाहन्छु। अहिले खेलाडीहरूले चाहिँ भौतिक पूर्वाधारहरूको निर्माण पर्याप्त मात्रामा नभएको कारणले गर्दाखेरि प्रशिक्षणको बेला चाहिँ के समस्या छ, खेल मैदानहरूको चाहिँ अभावले गर्दा चाहेको जति अभ्यास गर्न नपाइरहेको अवस्था पनि छ। त्यसकारण त्यसलाई पनि विस्तार गरेर अगाडि लाने क्रममा चाहिँ हामी अगाडि बढिरहेका छौँ र यो कामहरू अगाडि बढाउने क्रममा सरकार एक्लैले मात्रै गर्न सक्ने अवस्था देखिएको अवस्था छैन। त्यसकारण यस्तो प्राइभेट क्षेत्रहरूलाई, निजी क्षेत्रहरूलाई पनि हामीले समायोजन गर्दै अगाडि बढ्न सक्यौँ भने खेल क्षेत्रको विकास, त्यसको प्रवर्धन र खेलाडीको वृद्धि विकास र स्तरीय खेल्न सक्ने खेलाडी उत्पादन गर्न सक्छौँ भन्ने मलाई विश्वास छ। र त्यसको उदाहरणको रूपमा अहिले जुन एन्फा र युनिलिभर बिचमा जुन खालको सम्झौता भएको अवस्था छ, महिला चाहिँ राष्ट्रिय खेलाडीहरूलाई चाहिँ को निमित्त चाहिँ एक वर्षको कन्ट्र्याक्टमा साइन अहिले भइसकेको अवस्था छ। यसलाई चाहिँ युनिलिभरका एमडी ज्यूलाई म विशेष आग्रह पनि गर्न चाहन्छु, यसलाई चाहिँ निरन्तरता अगाडि बढाउनुहोस्।
त्यसको निमित्त चाहिँ मेरो विषय अनुरोध गर्न चाहन्छु। त्यसको लागि सरकारले अथवा मन्त्रालयले गर्नुपर्ने के के कुरा हो, त्यो विषयमा हामी छलफल गरेर सँगै अगाडि बढौँ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्त्यमा तपाईँ जति पनि बहिनीहरू, चेलीहरू खेलिरहनु भएको छ, तपाईँहरूले उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ र तपाईँहरू अहिले फेरि पनि अस्ट्रेलिया जाने क्रममा हुनुहुन्छ, न्युजिल्यान्ड खेल्ने जाने क्रममा हुनुहुन्छ। तपाईँले जितेर आउन सक्नुहुन्छ भन्ने म पूर्ण विश्वास व्यक्त गर्न चाहन्छु। तपाईँ खेलाडी बहिनीहरूले सिङ्गो नेपाली जनताको विश्वास लिएर तपाईँ गइरहनु भएको छ। नेपाल सरकारको भावना, विचार र सहयोग लिएर गइरहनु भएको छ। उच्च मनोबलका साथ तपाईँहरू खेल्नुहोस् र जित हासिल गर्नुहोस्, म शुभकामना व्यक्त गर्न चाहन्छु। हामी नेपालीले अरू खेलमा, अरू क्षेत्रमा जित्न नसके तापनि खेल क्षेत्रमा हामी चाहिँ सबैलाई जित्न सक्छौँ भन्ने कुरा सन्देशहरू आइरहेको छ। स्वयं तपाईँले नतिजा ल्याइरहनु भएको छ। त्यसकारण आगामी दिनमा चाहिँ थप राम्रो नतिजा लिएर देशलाई अगाडि लैजाने कुरामा चाहिँ।